नमस्ते, टपर लोकसेवा युट्युब च्यानलमा स्वागत छ। आज हामी भर्खरै खुलेको खाद्य संस्थानको अनलाइन भ्याकेन्सी तपाई मोबाइलबाटै घरै बसेर कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यसको सुरुदेखि इन्डसम्मको कम्प्लिट प्रोसेस सिकाउनेछौँ हामी यो भिडियोमा। साथै यसमा कस्ता कस्ता समस्याहरू आउन सक्छ त्यसको बारेमा पनि डिटेलमा भन्नेछौँ र पेमेन्ट गरेर पनि हेराउनेछौँ। सो तपाईले यदि फर्म भर्नु छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईले फर्म भर्न गाह्रो पर्छ भने तल स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला, हामीले तपाईले केही शुल्क लिएर फर्म भरिदिनेछौँ। सो अब भिडियोलाई हामी सुरु गरौँ। अब तपाईले यहाँ क्रोमबाट या गुगलबाट ओपन गरेर तपाईले FMTC search गर्नुहोला वा fmtc.gov.np search गरे पनि त्यही आउँछ। यहाँ तपाई हेर्न सक्नुहुन्छ। अब यो तपाईको कस्तो भ्याकेन्सी आएको छ, कति कति भ्याकेन्सी आएको छ, यो सबै यहाँ पदपूर्तिको सूचना दिएको छ, त्यसबाट सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब हामीले यहाँ माथिको जुन वेबसाइट आएको छ यसमा क्लिक गर्नु छ। क्लिक गरिसकेपछि यसरी चाहिँ तपाईको वेबसाइट खुलेर आउनेछ। यहाँ हेर्न सक्नुहुन्छ खाद्य संस्थान खाद्य व्यापार तथा कम्पनी लिमिटेडको यो वेबसाइट हामीमा आइसकेको छ। अब तपाईले यहाँबाट तलको यो सूचनाहरू पढ्न सक्नुहुन्छ। यहाँ भ्याकेन्सीहरू खुलाएको छ, यो सबै भ्याकेन्सीहरू यहाँबाट पढ्न सक्नुहुन्छ। हामीले यहाँ फर्म भर्न सिकाइरहेको हो। सो फर्म भर्नको लागि यहाँ माथि हेर्न सक्नुहुन्छ अनलाइन आवेदन भनेर, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यस्तो इन्टरफेस खुलेर आउँछ। अब यसमा सर्वप्रथम तपाईसँग आइडी र पासवर्ड छ पहिला भरेको भने यो लगइन गर्नुहोस्मा क्लिक गर्नुहोला अनि लगइन गर्नुहोला। तपाईले एकदम नयाँ हो भने यहाँबाट यो रजिस्टर गर्नुहोस् भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला अनि रजिस्टरमा क्लिक गर्नुहोला। ल यहाँ चाहिँ मैले रजिस्टरमा क्लिक गरेँ। ल यसपछि अब रजिस्टरमा क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो पहिलो नाम राख्नुपर्छ, यहाँ बिचको नाम राख्नुपर्छ, यहाँ थर राख्नुपर्छ। यो एकदम तपाईले नागरिकता अनुसार राख्नुपर्ने हुन्छ। यहाँ आफ्नो इमेल राख्नुहोला, यहाँ मोबाइल नम्बर राख्नुहोला, यहाँ पासवर्ड राख्नुहोला, अर्को एउटा पासवर्ड सिलेक्ट गर्नुहोला र आफूले र त्यही पासवर्ड यहाँ राखेर रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। ल यति काम चाहिँ म पहिला गर्छु। यति लेखिसकेपछि अब यहाँ रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। यहाँ चाहिँ पासवर्ड चाहिँ मिलेको छैन भनेको, सो अब हामी पासवर्डलाई फेरि एकचोटि राख्छौँ। फेरि मैले राखिसकेँ अनि अब रजिस्टर गर्नुहोस्मा क्लिक गर्छु। हेर्न सक्नुहुन्छ रजिस्टर भइसकेको छ। यहाँ अब इन्टर क्याप्चा कोड, यो जुन क्याप्चा हेराएको छ त्यसैले हामीले यहाँ इन्टर गरिहाल्नु छ। त्यसपछि भेरिफाईमा क्लिक गर्नु छ। अब यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको आइडी यहाँ बनिसकेको छ। अब यसलाई सेभ गर्नुहुन्छ भने सेभ गर्नु। ल यसपछि अब यति गरिसकेपछि यो लगइन गर्नुहोस्मा क्लिक गर्नु छ। अब हाम्रो लगइन गर्नु छ। अब यहाँ आइडी र पासवर्ड राख्नु र यहाँ साइन इनमा क्लिक गर्नु। हेर्न सक्नुहुन्छ हाम्रो लगइन भइरहेको छ। ल यहाँ लगइन भएर आइसक्यो। अब यहाँ चाहिँ यो केही यहाँ हेराएको छ, यो सूचना पढ्न पनि सक्नुहुन्छ, होइन भने यसलाई इग्नोर पनि गर्न सक्नुहुन्छ। ल अब यहाँ उम्मेदवारको ड्यासबोर्ड आएको छ। यहाँ चाहिँ तपाईँले अब के को बारेमा फर्म भर्नु छ, के को लागि फर्म भर्नु छ, यो त आन्तरिक भइसक्यो। यहाँ छ खुल्ला, हेर्न सक्नुहुन्छ। यो खुल्लामा क्लिक गर्नु छ। खुल्लामा क्लिक गरिसकेपछि खुल्लाको यहाँ पुरै आउँछ। अब खुल्लामा पनि के को फर्म भर्ने हो, यहाँ पद हेर्नु, यो अधिकृतको भयो, यो सहायक चौथो पाँचौँ। म यहाँ तपाईँलाई सहायक चौथो नै भरेर हेराउँछु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ सहायकको दिएको छ। अब यसैको साइडमा यहाँ आएर यहाँ दुईटा यो विवरण हेर्नुहोस् भनेको छ, यहाँ आवेदन दिनुहोस्। यो विवरण हेर्नुहोस्मा आएर यसको चाहिँ भ्याकेन्सीको बारेमा तपाईँ बुझ्न सक्नुहुन्छ। त हामीले यो चाहिँ खासै अब हेर्न पनि सक्नुहुन्छ। ल अनि त्यसपछि त्यसैको माथि आवेदन दिनुहोस् भनेको छ, यसमा चाहिँ अब क्लिक गर्नु छ। यसमा क्लिक गरिसकेपछि अब तपाईँले पुरै डिटेल आफ्नो हाल्नुपर्छ, जसरी कि यहाँ दिएको छ व्यक्तिगत विवरणमा यो इम्प्लोइ आइडी, यो चाहिँ अब तपाईँले हाल्नु पर्दैन, यो आन्तरिक उम्मेदवारको लागि मात्र हो भनिदिएको छ। अब यहाँदेखि यो नाम चाहिँ तपाईँले लेख्नु छ, पहिलो नेम, यहाँ बिचको नेम, यहाँ लास्ट नेम, यो चाहिँ अङ्ग्रेजीमा लेख्नु छ। त्यसपछि देवनागरीमा यसैले यहाँ लेख्नु छ, नेपालीमा युनिकोडको युज गरेर प्रीति युनिकोड। ल अनि त्यसपछि यहाँ जन्म मिति आफ्नो सिलेक्ट गर्नु छ। त्यसपछि यहाँ विक्रम सम्वतमा, यहाँ इस्वी सम्वतमा, अनि त्यसपछि यहाँ लिङ्ग महिला पुरुष के हो त्यो यहाँबाट सिलेक्ट गर्ने। त्यसपछि यहाँ बुवाको नाम नेपालीमै लेख्नु छ, यहाँ चाहिँ बिचको नाम, यहाँ थर लेख्नु छ, नागरिकता अनुसार नै लेख्नु होला। त्यसपछि यहाँ आमाको नाम देवनागरीमा, यहाँ बिचको नाम, यहाँ थर लेख्नु होला। यहाँ हजुरबुवाको नाम नेपालीमै पहिलो नाम र यहाँ चाहिँ अब बिचको नाम र यहाँ थर लेख्नु पर्नेछ।
त्यसपछि यहाँ पति पत्नी छ भने यो कम्पलसरी छैन। एउटा कुरा याद राख्नु, जति यहाँ रेड स्टार लागेको छ नि, यो रेड स्टार चाहिँ कम्पलसरी हो, त्यो चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ। यहाँ नागरिकता नम्बर, यहाँ जारी जिल्ला, यहाँ तलबाट सिलेक्ट गर्नु होला कुन हो, यसरी हो। यहाँ जारी मिति यो यहाँबाट सिलेक्ट गर्नु होला। यहाँ चाहिँ धर्म कुन हो त्यो यहाँबाट सिलेक्ट गर्नु होला। यहाँ अपाङ्गको अवस्था कस्तो छ, यस हो नो हो। अब यस गर्नुहुन्छ भने सोध्छ कस्तो किसिमको अपाङ्गता हो, नो गर्नुहुन्छ भने सोध्दैन। यति गरिसकेपछि यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नुपर्छ। ल यति चाहिँ पहिला म गर्छु। यति राखिसकेपछि अब यहाँ चाहिँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ सक्सेसफुली अपडेटेड भनिदिएको छ। अब यहाँ सम्पर्कको विवरण आएको छ, त्यसपछि शिक्षा आउँछ, कागजात आउँछ, त्यसपछि रुजु गर्ने अनि पेश गर्नुहोस्मा क्लिक गरेर पेश गर्ने। ल अब यहाँ चाहिँ सम्पर्कको विवरणमा तपाईँको प्रदेश यहाँ सिलेक्ट गर्न भन्छ, आफ्नो प्रदेश सिलेक्ट गर्ने, यहाँ आफ्नो जिल्ला कुन हो त्यो जिल्ला यहाँबाट हाल्ने, यहाँ स्थानीय तह कुन हो त्यो आफ्नो स्थानीय तह यहाँ हाल्ने। अब गाउँपालिका, नगरपालिका, महानगरपालिका कुन हो त्यो यहाँ हाल्ने। त्यसपछि यहाँ नगरपालिका गाउँपालिकाको अब यहाँ नाम आफ्नो सिलेक्ट गर्ने। त्यसपछि यहाँ वडा नम्बर कति हो त्यो यहाँ चाहिँ लेखिहाल्ने वा टाइप गर्ने। यहाँ टोल हेर्न सक्नुहुन्छ, टोल दिए पनि नदिए पनि फरक पर्दैन, तर यदि तपाईँको टोल थाहा छ भने लेख्न पनि सक्नुहुन्छ। यहाँ मार्ग चाहिएन, घर नम्बर चाहिएन, सम्पर्क नम्बर त आइ नै सकेको छ। ल अब यो भयो हाम्रो स्थायी ठेगाना। अब स्थायी ठेगाना जस्तै यदि टेम्पोररी एड्रेस पनि छ भने यसमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टी गर्ने, यसमा टी गर्नुहुन्छ भने बाँकी सबै आफै फिल भइहाल्छ। हेर्न सक्नुहुन्छ आफै फिल भयो। यति गरिसकेपछि अब यहाँ तपाईँले अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ शिक्षाको विवरण आयो। अब यहाँ चाहिँ के गर्नुहोला, यो एड यहाँ हेर्न सक्नुहुन्छ प्लसको साइन छ, शैक्षिक योग्यताको विवरण, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यहाँ चाहिँ तपाईँको विवरण यहाँ एड गर्न आउँछ। यहाँ विश्वविद्यालय बोर्ड के हो यहाँबाट अब हाल्ने। अब हेर्नु चौथोको लागि भरिराखेको हो भने एसएलसी नै चाहिन्छ, तर मैले यहाँ एचएससीबीकै दिन्छु, +2 वाला नै दिन्छु। ल अब यहाँ शैक्षिक संस्था, यहाँ आफ्नो स्कुलको वा कलेजको नाम लेख्नु होला। अब यहाँ शैक्षिक उपाधि के हो त्यो यहाँ हाल्नुपर्छ। यहाँ जसरी मैले +2 सिलेक्ट गरेको, यहाँ समूह केही छ भने के को समूह त मेरो यहाँ चाहिँ साइन्स हो, तपाईँको एजुकेसन कमर्स के हो त्यो यहाँ सिलेक्ट गर्ने। मूल विषय कुन हो भने मेरो बायोलोजी हो, बायोलोजी एन्ड म्याथ दुवै छ, सो मैले बायोलोजी एन्ड म्याथ पनि लेख्न सक्छु। ल यसपछि अब यहाँ ग्रेडमा छ कि तपाईँको जिपिएमा छ, त यहाँ ग्रेडै राखौँ। अनि यहाँ चाहिँ अब सिजिपिए कति, यो सिजिपिए भनेको आउट अफ टोटल यानि कि 4 यहाँ हाल्नु, अनि त्यसपछि यो जिपिए कति आएको छ त्यो यहाँ हाल्नु। यसपछि अब यहाँ शैक्षिक प्रमाणपत्र हाल्नु, यहाँ तपाईँको आफ्नो मार्कसिट भयो, यहाँ चारित्रिक प्रमाणपत्र, यहाँ चाहिँ सिसी भयो। र सक्षमता भनेको अब तपाईँले फरेन कन्ट्रीहरूबाट चाहिँ +2 गर्नुभएको छ वा 10 गर्नुभएको छ भने त्यो बेला सक्षमता यहाँ चाहिँ प्रमाणित गराउनुपर्छ। ल अब यहाँ चाहिँ जसले इक्विभ्यालेन्स भन्छौँ, यहाँ चाहिँ म आफ्नो डकुमेन्ट हाल्छु। अब यहाँ चाहिँ आफ्नो मार्कसिट र क्यारेक्टर सर्टिफिकेट राखिसकेपछि अब राख्नुहोस्मा क्लिक गर्नुहोला। यो चाहिँ तपाईँले जेपिजी को रूपमा राख्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। ल अब अगाडि बढ्नुहोस्मा यो कागजात राखिसकेपछि आफ्नो एजुकेसनल डिटेल हालिसकेपछि यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। यसपछि अब यहाँ आफ्नो फोटो हाल्नुपर्ने हुन्छ। यहाँ नागरिकताको अगाडि भाग, यहाँ नागरिकताको पछाडि भाग, अनि त्यसपछि यहाँ हस्ताक्षर आफ्नो। यहाँ समावेशी केही छ भने अब तपाईँसँग मधेसी, आदिवासी, जनजाति, अपाङ्ग केही छ भने यहाँ हाल्नुहोला। अब अपाङ्गको लागि यहाँ अलगै यहाँ दिएको छ, त्यसपछि यहाँ पिएचडी को लागि अलगै दिएको छ। तपाईँसँग के के कागजातहरू छ त्योभन्दा पनि एक्स्ट्रा केही छ, अन्य कागजातहरू छ भने यसमा हाल्न सक्नुहुन्छ। ल यति चाहिँ म चुज गर्छु। यति राखिसकेपछि अब अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ क्यान्डिडेट डकुमेन्ट एडेड सक्सेसफुली भनिदिएको छ। अब यहाँ रुजु गर्ने चाहिँ आयो। अब हेर्नु तपाईँको फर्ममा भरेको फर्ममा के के छुटेको होला, केही गल्ती भएको होला भने त्यसले नाम डिटेल सबै यहाँ हेर्नु एकदम राम्ररीसँग। मेरो एकदम ठिक छ, सो मैले अगाडि बढ्नुहोस्मा क्लिक गर्छु। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि अब यहाँ पेस गर्नुहोस्को अप्सन आउँछ। अब यहाँ समूह चयन गर्नुहोस्, यसमा क्लिक गर्नुहुन्छ भने के को खुल्लाको रह्यो हाम्रो। त्यसपछि समावेशी पनि छ भने यहाँ हेर्नु मेरो यहाँ खुल्ला र मधेसी दुईटा भइसक्यो। अब यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला।
ल हेर्नु, अगाडि ल्याइदियो। ल अब यसपछि अब यहाँ चाहिँ अहिले हेर्न सक्नुहुन्छ, यहाँ सहायक पद हो, यो आजको यहाँ डेट आयो, यो नट यो अहिले स्वीकृत भएको छैन, आवेदन पेश गर्न अहिले बाँकी छ। हामीले अब यहाँ भुक्तानी हेर्नु कति तिर्नुपर्छ त, खुल्लाको कति यो 600 रुपैयाँ अनि समावेशीको 200 रुपैयाँ मिलाएर जम्मा रुपैयाँ 800 तिर्नुपर्छ। ल अब यहाँ आवेदन मेटाउनुहोस्, डिलिट गर्न चाहनुहुन्छ भने यहाँ आउनु, आवेदन परिमार्जन केही सच्याउनु छ भने यहाँ आउनु र यहाँ आयो परीक्षा दस्तुर दाखिला गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। ल अब केबाट बुझाउनुहुन्छ, ई सेवा, कनेक्ट आइपिएस, खल्ती केबाट? मैले ई सेवा सिलेक्ट गरेँ, सिलेक्टै छ त्यहीँ सिलेक्ट छ, मैले ई सेवा सिलेक्ट गरेँ। अनि त्यसपछि अब यहाँ भुक्तानी विवरणमा केही लेख्नुहुन्छ भने लेख्नु, लेख्नुहुन्न भने नलेख्नु। र मैले लेखिहाल्छु पेमेन्ट फर लोकसेवा लेख्नु या त 800 रुपियाँ यसैमा लेखिदिनु। अनि त्यसपछि यहाँ भुक्तानी गर्नुहोस्मा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टाइम लिन्छ अलि लोड गर्न। यहाँ तपाईँको आइडी पासवर्ड यहाँ लगइन गर्नु राखेर, अनि त्यसपछि अब यहाँ लगइनमा क्लिक गर्नुहोस् आइडी पासवर्ड राखिसकेपछि। अनि यसपछि अब तपाईँको यहाँ इन्टर भेरिफिकेसन कोड, तपाईँको मोबाइलमा एउटा कोड गएको होला, त्यो यहाँ हाल्नु। अनि यसपछि अब यहाँ भेरिफाईमा क्लिक गर्नुहोस्। ल यो चाहिँ तपाईँले लगइन गर्न यहाँ अब भेरिफाई भइसक्यो। अब यहाँ कन्टिन्यू गर्नु डाइरेक्ट। ल अनि अहिले अब मेरो ई सेवामा हेर्नुभयो 4 रुपैयाँ छ, ओन्ली 4 रुपिज। अनि त्यसपछि यहाँ अब केबाट तिर्ने हो, यो 805 रुपैयाँ काट्छ, 5.65 यसको चाहिँ चार्ज हो। अनि त्यसपछि यहाँ पे भिया ई सेवा म गर्छु। अनि त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ के म्यासेज फ्ल्यास गर्यो त, you don't have sufficient balance to make this payment। मसँग यहाँ चाहिँ इनफ ब्यालेन्स छैन, ब्यालेन्स पुगेन, सो यहाँ चाहिँ हेर अगाडिको प्रोसेस बढेन। अब तपाईँले यहाँबाट अगाडि बढ्नुहुन्छ भने एउटा तपाईँको मोबाइलमा कोड आउँछ, त्यो कोड हालिसकेपछि तपाईँको पेमेन्ट पनि सक्सेसफुल लेखेर हेराइदिन्छ स्क्रिनमा। सो यस प्रकारले तपाईँ आफ्नो फर्म भर्न सक्नुहुन्छ र केही समस्या पर्यो भने तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग फर्म भराउन सक्नुहुन्छ। याद राख्नुहोला, यो लङ टर्मको यो हेल्पलाइन नम्बर होइन, यो मात्र तपाईँले फर्म भर्नको लागि दिएको नम्बर हो। ल आजको भिडियोमा यतिकै, हस्त धन्यवाद।